हेलो नमस्ते सबैजनालाई, welcome छ विपुला अफिसियल युट्युबमा। म पूजा विश्वकर्मा। आज चाहिँ म तपाईँहरूलाई एउटा हैन खुसीको खबर अथवा एउटा चाहिँ एपको बारेमा भन्न चाहन्छु हैन। हुन त मैले मेरो पर्सनल टिकटक अकाउन्टमा चाहिँ त्यो एपको बारेमा भनेकै छु हैन। अब के हो, कस्तो हो यो एप हैन, यसको बारेमा समग्रमा जानकारी लिनका लागि चाहिँ तपाईहरुले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हैन। यो एप्टिक एप अहिले चाहिँ बजारमा आएको छ हैन। यो एप एकदम राम्रो रहेछ क्या, म आफैले पनि प्रयोग गर्दैछु हैन। यो कस्तो खालको हो, यसले चाहिँ के गर्छ भन्ने जिज्ञासा लागिरहेको छ भनेदेखि यो चाहिँ नेपाली एप हो हैन। सबैभन्दा पहिला चाहिँ हामीले नेपालमै हैन, आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै देशमा उत्पादन भएका चिजहरूलाई चाहिँ हैन हामीले चाहिँ प्रयोग गर्नुपर्छ हैन। एप्टिक एप चाहिँ एउटा टिकटक जस्तै, अझै विशेष गरी युट्युब जस्तै एउटा एप हो हैन। यो चाहिँ हाम्रो पर्मिला सिलवाल दिदी हुनुहुन्छ, उहाँको टिमले चाहिँ बनाउनु भएको हो हैन। यसलाई चाहिँ प्रयोग गर्दाखेरि यसको फाइदाहरू के छन् हैन, अनि हामीले चाहिँ यो एप प्रयोग गरिसकेपछि के पाउने भन्ने खालको कुराहरू पनि हुन्छ हैन। यो चाहिँ कस्तो हो भनेदेखि जसरी हामीले युट्युबमा कन्टेन्टहरू हाल्छौँ अथवा भिडियोहरू हाल्छौँ हैन, भिडियोहरू हालिसकेपछि हामीलाई चाहिँ भ्युजको आधारमा हामीले चाहिँ आम्दानी गरिरहेका हुन्छौँ क्या हैन। एप्टिक एप पनि त्यस्तै हो क्या हैन। यसलाई चाहिँ हामीले टिकटक जस्तै अकाउन्टहरू बनाएर हैन भिडियोहरू, सानसानो भिडियोहरू पोस्ट गऱ्यौँ भनेदेखि जस्तो खालको भिडियोहरू पनि पोस्ट गर्न मिल्छ। हामीले चाहिँ अब कसैलाई चाहिँ गायनमा खुबी हुन्छ, कसैलाई चाहिँ डान्समा खुबी हुन्छ हैन। अब हामीले चाहिँ आफ्नो विभिन्न कलाहरू जे जस्तो छ हामीमा त्यो चाहिँ सानसानो भिडियोहरू बनाएर एप्टिक एपमा चाहिँ पोस्ट गऱ्यौँ भनेदेखि त्यसमा चाहिँ हामीले भ्युजको आधारमा हामीले आम्दानी गर्न सक्छौँ। त्यो चाहिँ टिकटकमा छैन फेरि है। टिकटकमा चाहिँ के हुन्छ भनेदेखि हामी लाइभ नै बस्नुपर्छ, लाइभमा चाहिँ हामीलाई जुन जुन गिफ्टहरू आउँछन् हामीले त्यसबाट चाहिँ आम्दानी गर्ने हो। तर एप्टिक एपको फाइदा चाहिँ एउटा राम्रो पक्ष चाहिँ होइन, हामीले जे जति जस्तो भिडियोहरू हामीले हाल्छौँ, जस्तो कन्टेन्टहरू बनाउँछौँ, त्यसमा चाहिँ युट्युब जस्तै भ्युजको आधारमा चाहिँ हामीले आम्दानी प्राप्त गर्न सक्छौँ, हामीले चाहिँ आयार्जन गर्न सक्छौँ। र सँगसँगै हामीले चाहिँ लाइभ पनि बस्न मिल्छ यसमा चाहिँ होइन। लाइभ बसेर पनि हामीले चाहिँ जस एउटा आम्दानीको स्रोत बनाउन सक्छौँ। हुन त अब धेरैजनाले टिकटकमा लाइभ बसिरहँदाखेरि अथवा कति धेरै मान्छेहरू लाइभ बसिरहनु भएको हुन्छ, अनि लाइभ बस्दाखेरि चाहिँ ए मागेर कमायो अथवा यो गर्यो त्यो गर्यो भनेर भन्नुहुन्छ। तर हामी लाइभ नै बसेर अथवा गिफ्ट नै माग्नुपर्छ भन्ने छैन एप्टिक एपमा चाहिँ। यसको राम्रो पक्ष चाहिँ हामीले चाहिँ आफूमा भएको खुबीहरूलाई होइन, अब एउटा नयाँ नयाँ कन्टेन्ट क्रिएट गरेर होइन पोस्ट गऱ्यौँ भनेदेखि हामीले चाहिँ भ्युजको आधारमा सजिलै आम्दानी गर्न सक्छौँ। अहिले पछिल्लो समयमा हेर्ने हो भनेदेखि चाहिँ सामाजिक सञ्जालमा धेरै एपहरू आएका छन् होइन। त्यसमध्ये चाहिँ अहिले चर्चाको शिखरमा रहेको एप टिकटक थियो होइन। अब हामीले चाहिँ आफ्नै नेपालमा होइन, आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूले क्रिएट गरेको एप होइन, यसलाई चाहिँ प्रयोग गरेर होइन, यसबाट चाहिँ हामीले घरमै बसेर होइन आयार्जन पनि गर्न सक्छौँ। यो चाहिँ एउटा सजिलो माध्यम पनि बनेको छ होइन। अब घरमै बसी बसी भन्दाखेरि पनि अब त्यसमा दुःख त गर्नु पर्यो होइन। हामीले चाहिँ विभिन्न ठाउँहरूमा गएर भिडियोहरू बनाउनु पर्यो होइन। अब भिडियो बनाउनको लागि टाइमहरू छुट्याउनु पर्यो होइन। यसमा पनि मेहनत त छ, मेहनत गर्नुपर्छ, हरेक चिजमा मेहनत त गर्नु परिहाल्यो होइन। तैपनि जस हामी गृहिणी जस्ता मान्छेहरूलाई अथवा होइन, अब हामी कोही अशक्त छौँ अथवा हामी बाहिर गएर काम गर्न सक्दैनौँ अथवा बाहिर हामीले आफ्नो आफ्नो खुबी अनुसार काम पाउन सक्दैनौँ भने हामीले चाहिँ घरमा बसी बसी एप्टिक एपमा भिडियोहरू पोस्ट गरेर त्यो आम्दानीको स्रोत चाहिँ बनाउन सक्छौँ। अनि यसमा चाहिँ हामीले 1000 फलोवर्स त पुर्याउनै पर्छ होइन। यदि हामीसँग चाहिँ 1000 फलोवर्स छैन भनेदेखि हामीले चाहिँ फलोवर्सहरू पनि किन्न मिल्छ भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। अनि मलाई खुसी पनि लाग्यो, एउटा नयाँ एप आएको छ होइन। र विशेष गरी एउटा महिला जो चाहिँ पर्मिला सिलवाल हुनुहुन्छ, उहाँले चाहिँ केही नयाँ गरौँ है भनेर जुन एपलाई चाहिँ क्रिएट गर्नुभएको छ, एकदम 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 खुसी पनि लाग्यो। र जस यसरी आफ्नै ठाउँमा आफ्नै गाउँमा बनेको एपलाई चाहिँ हामीले विशेष प्राथमिकता दिनुपर्छ जस्तो पनि लाग्यो मलाई चाहिँ होइन। म त प्रयोग गर्दैछु अथवा गर्नेवाला छु होइन। र तपाईँहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि तपाईँ हामीले चाहिँ आफ्नै देशमा के गर्छु भनेर के नयाँ कामहरू सृजना गर्ने व्यक्तिहरूलाई चाहिँ साथ र समर्थन दिनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले पनि छिटोभन्दा छिटो एपटिक एपलाई चाहिँ डाउनलोड गरेर होइन आजदेखि अकाउन्ट बनाएर चलाउन सुरु गर्नुहोला। हुन त मेरो टिकटकमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो यो एप चाहिँ खुलेन अथवा यो एपको बारेमा केही भनिदिनुहोस् न भनेर भन्नुभएको थियो। एपटिक एपलाई हामीले प्ले स्टोरबाट डाउनलोड गरेर चलाउनका लागि चाहिँ हामीले आफ्नो इमेलहरू पनि राख्नुपर्छ, नम्बरहरू पनि राख्नुपर्छ। अनि भेरिफिकेसन कोड आइसकेपछि हामी चाहिँ त्यसमा कोडहरू एड गरेर त्यसलाई चाहिँ मजाले चलाउन सक्छौँ होइन। यो चाहिँ 18 जुनदेखि नै एक्टिभ भइसकेको छ होइन। सबैजनाले मजाले चलाउन सक्नुहुन्छ। मेरो अनुरोध तपाईँहरूले पनि यो एपलाई चाहिँ एकचोटि प्रयोग गरेर हेर्नुहोला भन्न चाहन्छु होइन। त्यही हो मैले भन्ने चाहिँ होइन। यसको यो एपको बारेमा अझै विशेष होइन तपाईँहरूलाई जानकारी लिन मन छ भनेदेखि म चाहिँ सम्बन्धित व्यक्तिहरूलाई पनि हाम्रो यो भ्लगमा ल्याएर यसको बारेमा चाहिँ अझै विस्तृत रूपमा चाहिँ जानकारी दिन अवश्य पनि लगाउनेछु। र धेरैजनाले प्रयोग गर्नुभएको छ, लगभग 9-10 हजारको हाराहारीमा यो एप चाहिँ प्रयोग गर्नुभएको छ धेरैजनाले। यसमा चाहिँ एकदम धेरै खुसी लागेको छ। र यदि तपाईँहरूले चाहिँ होइन यसको बारेमा कस्तो होला के होला होइन अथवा यो एपको बारेमा होइन त्यस्तो के सोच्दै हुनुहुन्छ भनेदेखि होइन अथवा राम्रो हो नराम्रो हो भनेर सोच्दै हुनुहुन्छ भनेदेखि त्यस्तो केही पनि सोच्नु परेन होइन। ढुक्क भएर तपाईँहरूले चलाउनु होला। हुन त सामाजिक सञ्जालमा धेरै एपहरू छन् होइन, जुन एपहरू चाहिँ भने जस्तो छैनन् होइन। एउटा मैले धेरै एपहरू देखेको छु क्या सामाजिक सञ्जालमा होइन। अब प्रचार प्रसारहरू धेरै भएका हुन्छन् होइन, अथवा त्यसलाई चाहिँ हामीले चलायो भने होइन यसरी हामीले आम्दानी गर्न सक्छौँ, उसरी आम्दानी गर्न सक्छौँ भनेर धेरै एपहरूको बारेमा भनिरहेका हुन्छौँ। तर हामीले चलाउँदाखेरि चाहिँ ठ्याक्कै त्यस्तो चाहिँ पाउँदैनौँ क्या होइन। र जति प्रचार गरिएको हुन्छ त्यस्तो नपाउँदाखेरि खिन्न पनि लाग्छ, दुःख पनि लाग्छ, अनि त्यो एपहरू चाहिँ हामीले चलाउन छोड्छौँ। तर म चाहिँ यति ढुक्क छु कि यो एपटिक एप चाहिँ मेरै नजिकका होइन दाईहरूले दिदीहरूले खोल्नु भएको हो। यसलाई चाहिँ तपाईँ हामीले चाहिँ एकपटक प्रयोग गरेर होइन हेरौँ होइन कस्तो छ के छ, त्यसको रेस्पोन्स त कस्तो छ के छ होइन, त्यसको प्रतिक्रिया त हामीले प्रयोग गरिसकेपछि मात्रै पाउने हो नि त होइन। त्यो कारणले गर्दाखेरि सबैजनालाई मेरो अनुरोध होइन, एकपटक सबैजनाले चलाइदिनु होला। अनि तपाईँलाई कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया पनि दिनु होला होइन। सजिलो छ यो एप चलाउनका लागि। प्ले स्टोरमा गएर एपटिक एप भनेर सर्च गर्नुहोस्, अनि त्यसपछि डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईँहरूले चाहिँ मजाले आफ्नो इमेलहरू राखेर आफ्नो नम्बर राखेर होइन एउटा अकाउन्ट क्रिएट गर्नुहोस् र अकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले चाहिँ आफ्नो भिडियोहरूलाई मजाले पोस्ट गर्नुहोस् र तपाईँको 1000 फलोवर्स पुगिसकेपछि तपाईँहरूले चाहिँ आम्दानीको स्रोत बनाउन सक्नुहुन्छ। र फेरि पनि भन्छु, यदि हामीले अकाउन्टहरू क्रिएट गरिसकेपछि हाम्रो जस एपटिक एपमा चाहिँ होइन 1000 फलोवर्स छैन भनेदेखि फलोवर्सहरू पनि किनेर हामीले चाहिँ 1000 फलोवर्स बनाएर चाहिँ यसबाट चाहिँ मजाले आम्दानी गर्न सक्छौँ। यो चाहिँ एकदम राम्रो पनि छ अहिलेको यो जेनेरेसनको लागि होइन। हामी भन्छौँ नि त, अब हामीले भने जस्तो काम पाउँदैनौँ होइन, हामीले भने जस्तो केही गर्न पाउँदैनौँ होइन। त्यसको लागि चाहिँ हामी घरमै बसेर हामीले आफ्नो नयाँ केही खुबीहरू देखाएर केही रकमहरू आय आर्जन गर्न सक्छौँ भनेदेखि किन नगर्ने होइन। हामीले चाहिँ धेरैजना व्यक्तिहरू बाहिरिनु भएको छ होइन। अस्ति पनि मलाई टिकटकमा मैले यो एपको बारेमा भनिसकेपछि कमेन्ट आएको थियो, घरमै बसेर पैसा कमाउने हो भनेदेखि हामी किन बाहिरिनु पर्थ्यो, किन विदेशिनु पर्थ्यो भनेर पनि भन्नुभएको छ। यस्तो हो, यो एपहरू चाहिँ भर्खरै मात्रै आएको हो होइन। र अब हामीले चाहिँ यो एपमा पनि मेहनत गर्नुपर्छ क्या होइन।
कुनै पनि चिजमा चाहिँ आय आर्जन गर्नका लागि मेहनत त गर्नै पर्छ हैन। अब घरमा बसेर मजाले कन्टेन्टहरू राम्रो दिन सक्नु पर्यो, भ्युजहरू राम्रो आउनु पर्यो, अनि भ्युजहरू आइसकेपछि मात्रै हामीले आय आर्जन गर्ने हो नि त हैन। अब सबैजनाको भ्युजहरू राम्रो जान्छ भन्ने छैन, सबैजनाले दर्शकले रुचाउने खालको कन्टेन्ट दिन सक्छ भन्ने छैन नि त हैन। त्यो कारणले गर्दाखेरि अब यो भर्खरै मात्रै आएको एप हो, यसलाई चाहिँ बाहिर रहनुहुने व्यक्तिले पनि चलाउन सक्यो हैन, नेपालभित्रै रहनुहुने व्यक्तिले पनि चलाउन सक्यो। अब भर्खरै मात्रै आएको एपलाई धेरैजनामा जानकारी छैन हैन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो सानो जानकारी दिने प्रयास चाहिँ गरे हो। अब छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ चलाउनु होला हैन। अब यसले चाहिँ कति आम्दानी दिन सक्छ अथवा यो एपबाट चाहिँ तपाईँहरूले कति आम्दानी गर्न सक्नुहुन्छ त्यो चाहिँ आफ्नो हातको कुरा हो हैन। फेरि पनि भन्न चाहन्छु, प्रमिला सिलवाल दिदी लगायतको टिमलाई चाहिँ हामी छिट्टै ल्याउनु छौँ हाम्रो ब्लगमा हैन। अनि उहाँहरूबाट चाहिँ विस्तृत रूपमा चाहिँ हामी जानकारी लिएर तपाईँहरूमा चाहिँ यो एपको बारेमा अझै राम्रोसँग बुझाउने प्रयास गर्नेछौँ। यो चाहिँ मेरो सानो भिडियो हेर्नुहोला सबैजनाले हैन, जसले हेर्नुहुन्छ प्रतिक्रिया पनि दिनुहोला र सँगसँगै तपाईँहरूले यो एपलाई चाहिँ डाउनलोड गरेर चलाउनुहोला भन्न चाहन्छु। आजलाई मैले यति नै भन्न चाहेँ। बाँकी तपाईँहरूलाई चाहिँ फेरि पनि जानकारी लिन मन लाग्यो भनेदेखि हैन तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला र तपाईँको कमेन्टको आधारमा मैले चाहिँ पुरै जानकारीहरू चाहिँ दिनेछु। यति भन्दै बाई बाई सबैजनालाई, नमस्ते भन्न चाहन्छु।